वानाचल महामुनये नमः। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवा तवे नमः। श्रीपिल्लै लोकाचार्य स्वामीको निर्हेतुक कृपा वर्षिएर हामीहरूले तत्त्वत्रय ग्रन्थलाई अनुभव गर्ने सौभाग्य प्राप्त गरिरहेका छौँ। यस तत्त्वत्रय ग्रन्थको सूत्रहरू प्रदान गर्ने श्रीपिल्लै लोकाचार्य स्वामी होइबक्सनुहुन्छ भने यस सूत्रहरूको व्याख्या प्रदान गर्ने श्री वरवरमुनि स्वामी हुनुहुन्छ। श्री वरवरमुनि स्वामीले व्याख्या प्रदान गर्नुभएको साथसाथै अवतारिका, यस प्रत्येक सूत्रहरूले के भन्न खोजेको हो भनेर छोटो रूपमा सूत्रको अवतारिका पनि प्रदान गर्नुभएको छ। र हामीहरू आज पाँचौँ सूत्रमा प्रवेश गर्दैछौँ। पाँचौँ सूत्रको अवतारिकामा श्री वरवरमुनि स्वामी बताउनुहुन्छ, उद्देशम लक्षणम परीक्षै भन्ने तीन प्रकारबाट, तीन तरिकाबाट तत्त्व निर्णय क्रम रहेको छ। त्यसमा चित, अचित र ईश्वर। त अब यसरी तत्त्वत्रयलाई व्याख्या गर्दा पहिला उद्देश्य भनेर सुरुमा चित शब्दले निर्दिष्ट स्वरूपको निर्णय गर्नको लागि चित देहेन्द्रिय मन प्राण बुद्धि विलक्षण छ भनेर बताउनुभयो। यसरी बताउँदै शेषमा इरुक्कुम भनेर यहाँ त्यस सूत्रको व्याख्या छ। यो जीव भगवानको शेष हो भन्ने शब्दसम्म उहाँले यो चित्त अर्थात् आत्माको लक्षणलाई बताउनुभयो। पहिला चित, अचित, ईश्वर भनेर उहाँले नाम मात्र बताउनुभयो। उद्देश्यम भन्नेमा जस्तो उद्देश्यम भनेको चाहिँ नाम मात्रेण वस्तु संकीर्तनम उद्देश्यः भनेर बताए अनुसार कुनै पनि वस्तुको नामद्वारा कुनै पनि वस्तुलाई बोलाइन्छ भने त्यसलाई उद्देश्य भनेर भनिन्छ। र त्यो वस्तु त छ नि त, त्यसको लक्षण कस्तो हो, के के भएको त्यो वस्तुलाई त्यो नाम लिइन्छ भनेर सोद्धाखेरि त्यहाँ लक्षण बताइन्छ। लक्षणम असाधारण धर्मम लक्षणम, त त्यसमा भएको असाधारण धर्म नै लक्षण हो भन्ने क्रममा यस आत्माको लक्षण के हो त भन्ने विषयलाई अगाडि बताइबक्सनुभयो। त के रहेछ भने अगाडिको सूत्रबाट देहेन्द्रिय मनः प्राण बुद्धि विलक्षण माई भनेर सुरु गर्दै शेषमा इरुक्कुम भनेर त्यस शब्दसम्म यो आत्मा चाहिँ शरीरबाट, मनबाट, प्राणबाट, बुद्धिबाट विलक्षण छ र साथसाथै यो भगवानको शेष हो भनेर अनेकौं शब्दहरूद्वारा लक्षण बताउनुभयो। लक्षण बताइसकेपछि अब श्री वरवरमुनि स्वामी बताउनुहुन्छ अत्तै परीक्षिकिरार मेल भनेको अब चाहिँ परीक्षा। परीक्षा भनेको चाहिँ कस्तो भन्दा लक्ष्य लक्षणम सम्भवति वा नवा इति विचारः परीक्षा। जुन वस्तुमा लक्षण गरिन्छ त्यस लक्षण उसमा पूर्ण रूपले समन्वित हुन्छ कि हुँदैन भनेर विचार गर्नु या परीक्षा गर्नु नै परीक्षा हो भनेर बताउनुहुन्छ। त्यस्तै गरी नै त यहाँ पहिला चित्त भनेको आत्मा हो भनेर भनियो। त यस्तो चित्त आत्मामा यो यो लक्षण हुन्छ भनेर भनियो भने अब परीक्षा भनेको त यस आत्माको जुन लक्षण बताइएको छ त्यो लक्षण चाहिँ के कारणले कसरी चाहिँ मिल्छ कि मिल्दैन भन्ने विषयलाई राम्रोसँग विस्तारपूर्वक यहाँ श्रीपिल्लै लोकाचार्य स्वामीले यस पाँचौँ सूत्रबाट बताउन खोज्दै हुनुहुन्छ। त कस्तो हो त भन्दा परीक्षा भनेको तीनवटा दोषहरू जस्तो अव्याप्ति दोष, अतिव्याप्ति दोष, असम्भव दोष, यी तीनवटा दोषहरू लक्ष्यको लक्षणमा छन् कि छैनन् भनेर हेर्नु वा विचार गर्नु नै परीक्षा। जस्तै अव्याप्ति दोष भनेर भन्दा लक्ष्यैक देशे वृत्तित्वम, लक्ष्यको एक देशमा मात्र रहनु, यथा गोहो कपिलत्वम भने अनुसार कैली गाई, लक्ष्य गाई भयो अनि त्यो गाई चाहिँ कैली रङ भएका गाई चाहिँ गाई हो, कैली रङ चाहिँ उसको लक्षण हो भनेर भन्यो भने त्यहाँ दोष आयो। कैली पनि हुनसक्छ गाई, सेतो पनि हुनसक्छ गाई, कालो पनि हुनसक्छ गाई, त्यस कारणले गर्दा त्यहाँ अतिव्याप्ति दोष भयो। अर्को छ अव्याप्ति दोष भयो। अर्को छ अतिव्याप्ति दोष। अतिव्याप्ति दोष भनेको लक्ष्य वृत्तित्वे सति अलक्ष्य वृत्तित्वम, अर्थात् लक्ष्यको लक्षण गर्ने क्रममा अलक्ष्यमा पनि लक्षण घट्यो भने त्यो चाहिँ अतिव्याप्ति दोष भयो। जस्तै यथा गोहो शृङ्गित्वम, त गाई सिङवाला हुन्छ भनेर भन्यो, त गाई सिङवाला हुन्छ त ल ठिक छ, तर के भयो त भन्दा अलक्ष्यमा पनि त्यो लक्षण घट्यो। भैँसीको नि सिङ हुन्छ, जराएको पनि सिङ हुन्छ, अन्य जनावरहरूको पनि सिङ हुन्छ भन्दा त्यो गाईको लक्षण बताउने क्रममा अलक्ष्यमा पनि लक्षण घट्न गयो, त्यस कारणले त्यो पनि अतिव्याप्ति दोष भयो। अर्को छ असम्भव दोष। असम्भव दोष भनेको लक्ष्य कुत्रापि अवृत्तित्वम, लक्ष्यमा केही पनि नरहनु, यथा गोहो एक सफवत्वम। त अर्को बताउनुहुन्छ एक खुरवाली गाई भनेर बताए। अब त्यो त के पनि मिल्दैन नि त, त्यस कारणले गर्दा यो जुन असम्भव दोष, गाईको त चारवटा खुरहरू हुन्छन्, यो कुनैतिरबाट पनि घट्ने भएन। त्यस्तै गरी नै यहाँ परीक्षा भनेर भन्दाखेरि यस आत्माको लक्षणहरू जुन बताइएको छ त्यो लक्षणहरू बताउँदाखेरि त्यो लक्षणमा चाहिँ अव्याप्ति दोष, अतिव्याप्ति दोष, असम्भव दोष आउँछ कि आउँदैन भनेर विस्तृतपूर्वक विचार गरेर व्याख्या गरेर त्यो लक्षणमा मिलाउन खोजेर यहाँ श्री वरवरमुनि स्वामीले व्याख्यामा बताउँदै हुनुहुन्छ। श्री वरवरमुनि स्वामी भन्नुहुन्छ, श्री पिल्लै लोकाचार्य स्वामीले यो आत्मा भनेको यो लक्षण भएकोलाई आत्मा भनिन्छ भनेर उहाँले सूत्रमा बताउनु भएको विषय अझै विस्तारपूर्वक सही हो कि होइन भनेर बताउन श्री पिल्लै लोकाचार्य स्वामी लाग्दै हुनुहुन्छ भनेर यस अवतारिकामा बताउनु भयो। अब हामीहरूले यहाँ के बुझ्छौँ त भनेर भन्दा अधिले प्रथमतिले आत्मा स्वरूपतिनुडय देहादि वैलक्षण्यतै सोधिपदाख तज्जिज्ञासगल उडय प्रश्नत्ते अनुभाषी किरार। त यहाँ प्रथममा आत्माको स्वरूप देहबाट भिन्न कसरी भयो भन्ने जिज्ञासा गर्नेहरूलाई श्री पिल्लै लोकाचार्य स्वामीको प्रश्नलाई श्री पिल्लै लोकाचार्य स्वामीले उनीहरूको प्रश्नलाई उत्तर दिँदै हुनुहुन्छ। जसले जिज्ञासा गर्छन् ती जिज्ञासाहरूको प्रश्नलाई अब यहाँ उत्तर दिन थाल्नुभयो। कसरी त भन्दा आत्मा स्वरूपम देहादि विलक्षणमान पढि एन्यनिल भनेर जुन सूत्र छ, आत्माको स्वरूप चाहिँ देहबाट विलक्षण छ, कसरी छ त भनेर भन्ने क्रममा अब सूत्रबाट व्याख्या गर्नुहुन्छ। यहाँ इदुतन्नै तत्त्वशेखरतिल इवर्तामे विस्तरेण अरुणि चैदार भनेको यो सबै विषयलाई श्री पिल्लै लोकाचार्य स्वामीले तत्त्वशेखर भन्ने जुन ग्रन्थ छ त्यो ग्रन्थमा विस्तारपूर्वक बताइसक्नु भएको छ। त यहाँ भन्नुहुन्छ देहम अनेक अवयव सङ्गातात मखम एन्नुम हिडम सिद्धम। त देह भनेको अनेक अवयवहरूले हात गोडा आदि इत्यादि यी सबैको समूह नै देह हो भनेर बताउनु भयो। त प्रत्येक अवयवहरूमा अलग अलग ज्ञान छ भनेर यदि मान्यो भने के बुझ्नु पर्यो त भन्दा देहमा चाहिँ अनेक जीवहरू रहेछन्, यो शरीरमा अनेक जीवहरू रहेछन् भन्ने कुरा पुष्टि हुन्छ। अब प्रत्येक अवयवहरूमा अन्योन्य के हुन्छ त अविवाद छ त, किनकि उनीहरूमा ज्ञान छैन। शरीरमा एकमात्र आत्मा छ, त्यस कारणले गर्दा तिनीहरूको एक अर्कामा झगडा छैन। जस्तै उदाहरणको लागि परिवारमा समय समयमा झगडा हुन्छ, एउटाले बोलेको कुरा अर्कोलाई मन पर्दैन, एउटाले गरेको व्यवहार अर्कोलाई मन पर्दैन। तर अवयवहरूको अर्थात् शरीरका हर अङ्गहरूको झगडा हुन्छ त भन्दा हुँदैन। एकले गरेको अर्कोलाई केही पनि थाहा हुँदैन। त्यस कारणले गर्दा के बुझ्नु पर्यो त? शरीरमा एक मात्र आत्मा छ र एक मात्र आत्मा छ, जुन त्यो आत्मा चाहिँ शरीरबाट अलग छ भनेर बुझ्नु पर्यो। त अर्को बताउनुहुन्छ, प्रत्येक अवयवमा आत्मा छ भन्यो भने मेरो हात मेरो गोडा भनेर ममता बुद्धि गर्छन् त भनेर भन्दा गर्दैनन्। त फेरि म हात म गोडा म नाक भनेर उसले भन्न थाल्छ। त्यस कारणले गर्दा साथै सम्पूर्ण शरीरमा व्यापक जुन सुख दुःख अनुभव पनि हुन छोड्दछ। अब अर्को बताउनुहुन्छ श्री वरवरमुनि स्वामीले, देहलाई आत्मा मान्नेहरूले अवयवहरूको समूह शरीर हो भनेर भन्न भएन। के भनेर भन्नु पर्यो भन्दा शरीरको सबै अङ्गहरूलाई अवयवी मान्नु पर्यो। त ती प्रत्येक अवयवहरूमा नै चैतन्य स्वीकार गर्नु पर्यो। त्यस कारणले गर्दा पूर्व पक्षीको मत के छ त? गलत छ भनेर अवयवदेखि अतिरिक्त अवयवी नामक वस्तुहरूको न उपलब्धि हुन्छ न अवयव समूहदेखि भिन्न हुन्छ, अवयवीको सिद्धि सम्भव हुन्छ। त्यस कारणले गर्दा अवयवदेखि अतिरिक्त अवयवी नामक वस्तुलाई स्वीकार गर्न मिल्दैन। अब यसलाई कसरी बुझ्ने त भन्दा अवयवी भनेको आत्मा, अवयव भनेका शरीरका सबै अङ्गहरू भए। त म बालक अर्थात् शरीरवाला हुँ, ममा ज्ञान कम छ, म युवा शरीरवाला हुँ, ममा ज्ञान धेरै छ, मम शरीरम यो मेरो शरीर हो। यस्तो शरीरमा अहम अर्थहरूमा जुन भेद प्रतीति हुन्छ तथा भेदको व्यवहार प्रतीति हुन्छ, त्यो भेद व्यवहार हुँदैन। जस्तो यदि कसैले चाहिँ म यस प्रकार हुनेवाला जुन ज्ञानको विषय शरीरलाई नै मान्यो भने के हुन्छ त भन्दा श्रुतिहरू तथा अर्थापत्ति यी दुवै प्रमाणहरूद्वारा सिद्धि भएको विषयमा नै शङ्कास्पद हुन्छ। त श्रुतिहरूमा के भनेको छ? आत्मा देहबाट भिन्न छ, दोस्रो देह रूपबाट ग्रहण गर्न योग्य आत्मा सिद्ध हुन्छ। अर्को बाहिरी इन्द्रियहरू आत्मा हुन सक्दैन। आत्माले नै सम्पूर्ण इन्द्रियहरूको विषय रूप रस गन्ध आदिको ज्ञानवाला हुन्छ। यदि यसलाई मानिएन भने जसलाई मैले देखेको थिएँ उसलाई आज म स्पर्श गरिरहेको छु भनेर उसले भन्दैन थियो होला। जस्तै शरीरबाट आत्मा बाहिर निस्किन्छ भने ऊ विभिन्न लोकहरूमा जान्छ, अर्थात् लोकान्तरमा जान्छ, स्वर्ग लोकमा जान्छ, फेरि यो मर्त्यमा आउँछ। अनि त्योबाट आउँदाखेरि हामीहरूले के भन्न सक्छौँ त भन्दा आत्मा शरीरबाट भिन्न छ। शरीर त लर जलाइसक्यो नि त, जलाइसकेको शरीर त स्वर्ग जाँदैन नि त, त अन्य गर्भमा जाँदैन नि त। त त्यस कारणले गर्दा पनि हामीहरूले स्पष्ट थाहा पाउँछौँ कि आत्मा शरीरबाट अलग छ। यदि शरीर आत्मा एउटै भए मृत्युपछि पनि शरीर ज्ञानवान रहन्थ्यो नि त, किन रहँदैन त भन्दा उसमा मम प्रतीति हुन्थ्यो नि त, उसमा किन हुँदैन त भनेर भन्दा मरेपछि यो प्रतीति हुँदैन। अर्थात् आत्मा शरीरदेखि भिन्न भएको कारणले गर्दा त्यो कार्य हुन सक्दैन। अर्को यहाँ बताउनुहुन्छ त चक्षुषे आत्मबाखिल, जस्तै कसैले चाहिँ शरीरका प्रत्येक अवयवहरूलाई चाहिँ आत्मा मान्ने भनेर भन्यो भने चक्षुरेन्द्रिय यदि आत्मा भयो भने के हुन्छ त भन्दा जस्तै एउटा अन्धो छ, अन्धो छ भने अन्धोले आफ्नो पहिला चाहिँ आँखा देख्दो रहेछ, पछाडि अन्धो भएछ। अन्धोले आफ्नो पूर्व अनुभूत रूपको स्मरण गर्न सक्दैन थियो, किनकि चक्षेन्द्रिय नामक उसको आत्मा त मरेर गइसक्यो नि त, उसले देख्दैन नि त। जसलाई चक्षेन्द्रियलाई उसले आत्मा मानेको छ भने चक्षेन्द्रियले त काम गर्न नसकेर न ऊ अन्धो भयो, उसको चक्षेन्द्रिय त मरेर गइसक्यो भने पहिला देखेका जुन त्यो स्मृतिहरू कसरी भइरह्यो त? त स्मृति हुँदैन थियो नि त। त्यस कारणले गर्दा चक्षेन्द्रिय आत्मा हुन सक्दैन।
अर्को बताउनुहुन्छ श्रोतमे आत्मवाखिल। यदि चाहिँ श्रोत्रेन्द्रियलाई नै उसले आत्मा मान्यो भने बहिरोले पहिला सुनेका शब्दको स्मरण हुन सक्छ त भन्दा हुन सक्दैन। यसरी अरू इन्द्रियहरूलाई पनि आत्मा मान्न सकिँदैन। त उसको जुन श्रोत्रेन्द्रिय त गइसक्यो त, उसले कान सुनिरहेको छैन त भन्दा पहिला सुनेको विषय चाहिँ कसरी याद आयो त भन्दा त्यो श्रोतेन्द्रिय आत्मा होइन, श्रोतेन्द्रिय गए पनि उसको स्मरण शक्ति, उसको अन्य अवयवहरू रहिरहेको छ, त्यस कारणले गर्दा उसले चाहिँ स्मरण गर्न सक्यो। त्यही भएर श्रोत्रेन्द्रिय आत्मा हुन सक्दैन। यसै गरी नै अरू इन्द्रियहरूलाई पनि आत्मा मान्न मिल्दैन। त यहाँ बताउनुहुन्छ यसै गरी अन्तःकरणलाई पनि आत्मा मान्न मिल्दैन। त पहिला अनुभूत विषयलाई स्मरण गर्नेवाला आत्माको स्मरणको साधन अभ्यन्तर इन्द्रिय हो, आत्मा होइन। अब यो विषयलाई कसरी बुझ्ने त भन्दा कार्यहरूको करणलाई कर्ता भन्न मिल्दैन। करण र कर्तामा के छ त? एकदम महान भेद छ। त त्यसैले आभ्यन्तर इन्द्रियलाई स्मर्ता मान्न सकिँदैन, किनकि यो परतन्त्र छ। स्मरणको कारण नभएको कारणले गर्दा स्मरण नै करण हो, आफैमा कर्ता बन्न सक्दैन। त्यसैले यहाँ बताउनुहुन्छ त्यस कारणले गर्दाखेरि आत्माको स्मरणको साधन रूपले कल्पित हुनेवाला अभ्यन्तर इन्द्रिय आत्मालाई नै स्मरण गर्छ, त्यो स्मरण आत्मा हुन सक्दैन। अब के बुझ्नु पर्यो? धेरै बुझ्नु परेन। यहाँ के बुझ्नु पर्यो त भन्दा यो स्मरण भन्ने जुन चिज छ त्यो पनि आत्मा हुन सक्दैन। अब यहाँ धेरै उदाहरण दिएर के बताउनु खोज्नु हुँदैछ त भन्दा स्मरणदेखि लिएर शरीरका भित्र भएका इन्द्रिय, बाहिर भएका इन्द्रियहरू, कुनै पनि अवयवहरू तिनीहरू आत्मा हुन सक्दैनन् भन्ने विषयलाई पुष्टि गर्ने क्रममा अब अर्को बताउनुहुन्छ, यदि कसैले चाहिँ दोस्रो स्मरण क्रियालाई करण मान्यो भने प्रश्न उठ्छ, इन्द्रिय स्मरण क्रिया बाह्येन्द्रिय हुन्छ वा आभ्यन्तर? यदि स्मरणलाई बाह्येन्द्रिय मान्ने हो भने उसको मनसँग सम्बन्ध नहुनुको कारणले गर्दा स्मरण हुन सक्दैन भनेर भनिदिन्छ। फेरि स्मरण गर्नेवाला आत्मा नै हुन्छ, जुन भित्र इन्द्रिय मनले विषयहरूको स्मरण गर्ने क्रिया गर्छ। चार्वाकहरूलाई चाहिँ के, चार्वाकहरू मनलाई नै आत्मा भन्छन्। त्यस कारणले गर्दा यहाँ यदि कसैले स्मरण क्रियामा अन्तःकरणको अपेक्षा छैन भन्छन् भने तब इन्द्रियहरूको साथ विषयको सम्बन्ध हुने बित्तिकै ज्ञान सदैव उत्पन्न हुनुपर्थ्यो, तर त्यस्तो नहुने भएकोले मन जुन इन्द्रियको साथमा सम्बन्ध राख्छ उही इन्द्रिय आफ्नो विषयको ज्ञान गर्दछ। त्यस कारणले गर्दा मन पनि आत्मा हुन सक्दैन। मनले के गर्छ त? इन्द्रियहरूको साथ लिएर कार्य गर्दछ। जस्तै अब त्यसो भएदेखि प्राण आत्मा हुन सक्छ त भन्दा प्राण पनि आत्मा हुन सक्दैन। अर्को बताउनुहुन्छ, मन चाहिँ बुद्धि, अहंकार, चित्त यी चारै, मन, बुद्धि, अहंकार, चित्त यी चारैको सङ्घात अर्थात् चारै चिजहरू मिलेको एउटालाई मन भनिन्छ रे। त मनलाई आत्मा मान्दा के हुन्छ त भन्दा अवयवको सङ्घात स्वरूप देहलाई नै आत्मा मान्दाखेरिको जुन दोष हो त्यो दोष आउँछ। त्यस कारणले गर्दा यी सबै दोषहरू मनलाई आत्मा मान्नेवालाहरूको मतमा मात्र हुन्छ। मनलाई आत्मा मान्ने जसले मान्छ उसको मतमा मात्र हुन्छ। त ज्ञानलाई पनि आत्मा भन्न मिल्दैन। किन ज्ञानलाई आत्मा भन्न मिल्दैन त भन्दा किनकि मेरो ज्ञान उत्पन्न भयो, मेरो ज्ञान नाश भयो इत्यादिद्वारा ज्ञान क्षणिक छ भन्ने बुझिन्छ। त्यसैले ज्ञान आत्माको धर्म हो। त ज्ञान चाहिँ धर्मी रूपी आत्मा हुन सक्दैन। जस्तै मैले हिजो लेखेको व्यक्तिलाई मैले हिजो देखेको व्यक्तिलाई आज देखिरहेको छु। त यस प्रतिभिज्ञाबाट के सिद्ध हुन्छ त भन्दा पहिला दिनदेखि वर्तमान कालसम्म स्थिर रहनेवाला आत्मा चाहिँ ज्ञानदेखि भिन्न छ।
यस विषयलाई श्री पिल्लै लोकाचार्य स्वामीले तत्त्वशेखर नामक ग्रन्थमा विस्तारपूर्वक प्रतिपादन गरिदिनु भएको छ। त हामीहरूले यस पाँचौँ नम्बरको सूत्रबाट के बुझ्दछौँ त एक समष्टि रूपमा भन्दा, जुन आत्मा छ, आत्मा चाहिँ देहबाट विलक्षण छ, भिन्न छ, त शरीरको हर अवयवहरूबाट भिन्न छ। कसरी भिन्न छ भन्ने विषयलाई श्री पिल्लै लोकाचार्य स्वामीको जुन सूत्र हो त्यस सूत्रलाई श्री वरवरमुनि स्वामीले विस्तारपूर्वक यहाँ बताइबक्सनुभयो, जसलाई हामीहरूले थोरै रूपमा अनुभव गर्यौँ। अब बाँकी विषयहरू हामीहरूले फेरि अर्को भागमा श्रवण गर्ने नै छौँ। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम्।